ल है गाइस, हामी चाहिँ मानेभन्ज्याङ सरेको लगभग लगभग 6 दिन भइसक्यो है। र त्यहाँनिर चाहिँ रियानले खानेकुरा खाँदैछ र सुस्मिताले चाहिँ यहाँ आज डिनर चाहिँ मलाई बसिरहेको फोन हेर्दै गर्दा अगाडि नै दियो नि त।
टिना टेबलमा खाना पाएर सर्भ गरेको।
अब बजार आएपछि चाहिँ फेरि ओभर खोटी चाहिँ लाउनु पर्छ अरे नि त खाना खाने बेलामा, होइन? पानीहरू पनि टेबलमा आउँदैछ। सधैँ त अब भनौँ न पिरामा बसेर खाने मान्छे हो, बजारमा आएर त कस्तो कस्तो पो हुँदो रहेछ भन्दो अरे नि।
आज सब्जी पनि रियाना है।
तर आज भने चाहिँ हामी मानेभन्ज्याङ बसेको है 5-6 दिन भइसक्यो र 5-6 दिनको एक्सपिरियन्स चाहिँ है मानेभन्ज्याङ यहाँ चाहिँ अब हुनु चाहिँ बजार भएर है धेरै घर भएको कारणले गर्दा चाहिँ घामहरू चाहिँ बिहान चाहिँ एकदम ढिलो आउँदो रहेछ नि त। अनि हाम्रो गुर्दुममा चाहिँ त्यस्तै 5:30 6 है, जति बेला उज्यालो हुन्छ त्यसको एकछिनमा चाहिँ घाम आउने। तर यहाँ चाहिँ 8-9 बजीसम्म पनि घाम नआएर है उज्यालो भएको जस्तो नलागेर चाहिँ म चाहिँ 8, 8:30मा उठ्दैछु भनौँ न। अनि सुस्मिता पनि त्यही हो, ढिलो नै उठे हुन्छ। र रियान पनि है गुर्दुममा हुँदा चाहिँ त्यस्तै छिट्टो उठेर बडाबडीहरूकोतिर घुम्न जान्थ्यो। तर अहिले चाहिँ ओछ्यानको ओछ्यानमा हो र अहिले चाहिँ ऊ चाहिँ खाना खाएर चाहिँ त्यहाँ हिटर तापेको तापेको छ है। र बेलुका चाहिँ हामी चाहिँ हिटर ताप्छौँ नि त। बिहान चाहिँ रियान चाहिँ नत्र भने चाहिँ है ओछ्यानको ओछ्यानमै हुन्छ, त्यही हो है। र अझै पनि हामीले चाहिँ रुम राम्रोसँगले सेट गरिसकेको छैन र हामी 1-1.5 महिना अगाडि सर्नुको कारण चाहिँ त्यही हो है, रुम सेटहरू गर्नु निकै टाइम लाग्छ भनेर चाहिँ हामी चाहिँ योपालि चाहिँ अलिक छिटो, अलिक चिसोमै आएको भनौँ न। अब नेक्स्ट इयर चाहिँ जस्तो नानीको स्कुल छुट्टी हुन्छ है त्यस्तो नै घर गइ हुने रहेछ होइन सुस्मिता?
विन्टरमा चाहिँ भागिहाल्नु पर्ने छ है।
त्यही माथि अब हामी अब हाम्रो त माथि टिनको काठको त्यस्तो घरहरू छ नि त, तपाईँहरूले देख्नु नै भएको। तर यहाँ चाहिँ अब सिमेन्टको चाहिँ अब हजुरहरूलाई थाहा नै छ, अलिक चिसो भएको कारणले गर्दा चाहिँ है निकै चिसो फिल हुँदो रहेछ। र एक सालमा त अब डिसेम्बरसम्म त हामी, अर्को डिसेम्बरसम्म त हामी सेट पनि भइसक्छौँ होइन सुस्मिता?
अर्को डिसेम्बरमा चाहिँ गुर्जुमा बिताउनुहोस्।
यही थियो है आज हाम्रो अपडेट भनौँ न। सो गाइस, अब भने चाहिँ म चाहिँ खाना खाएको है। खाना चाहिँ यहाँनिर जरा त्यहाँ अचार बनाएको छ र अचार पिस्ने सिलौटो पनि मैले चाहिँ घरैबाट ल्याएको त्यहाँनिर हो। त्यस्तै त्यस्तै छ है। हाम्रो रुमहरू चाहिँ यत्तिको भइसकेको छ, अझै पनि कतिवटा कुरा चाहिँ हाल्नु बाँकी नै छ है। तपाईँहरूले हेर्दै जानु होला। बिस्तारै बिस्तारै हामी सेट गर्नेछौँ र एकैचोटि चाहिँ नसक्ने नै रहेछ जस्तो चाहिँ मलाई चाहिँ लाग्यो होइन सुस्मिता?
बिस्तारै बिस्तारै हाल्नुहोस् है।
जेबमा हुनु पनि पऱ्यो नि एकैचोटि हाल्नु त होइन। हुन्छ गाइस, हामी चाहिँ खाना खाएको। अब चाहिँ सुस्मिताले त खाइसक्नु आँट्यो भिडियो सुट गर्दा गर्दै हो। म चाहिँ अब चाहिँ खाने